हेलो साथी हो, गुड मर्निङ, राधे राधे। कस्तो हुनुहुन्छ हजुरहरू? आशा गर्छु राम्रै हुनुहुन्छ भनेर। म पनि ठिकठाकै छु। र म चाहिँ हेर्नुहोस् न, आज बिहान बिहान यो पट चाहिँ सफा गरौँ भनेर निकालेँ है साथी हो। कति दिनबाट सफा गर्छु भन्दै धुलो जमेको थियो कि यहाँ, र सफा गर्छु भन्दै सोचिराखेँ, तर सोचेर मात्रै हुँदो रहेछ, जति सोचो त्यति अल्छी लाग्दो रहेछ। र आज चाहिँ गरिहाल्छु भनेर निकालेँ मैले साथी हो। किनकि नि काम साँच्ची अर्कालाई, खाना साँच्ची आफूलाई भन्ने एउटा सुन्नुभएको छ होला, त्यस्तै कुरा भयो मलाई चाहिँ। म चाहिँ नि सानसानो काम चाहिँ नि कहिलेकाहीँ इग्नोर मार्छु, एकदमै अल्छी लाग्दो रहेछ। र काम चाहिँ फेरि कोही ठुलो काम पनि छिटै गर्छु। मेरो चाहिँ खोइ के खालको बानी हो त्यो चाहिँ म भन्नै सक्दिनँ। र यो चाहिँ मैले कति दिनबाट सोच्दै हेर्दै राख्दै हेर्दै राखेँ गरेँ, तर आज चाहिँ मैले एकदम ठानेँ यो काम चाहिँ फट्टै गरिहालौँ भनेर। त अरू पनि सानसाना पटहरू थुप्रो निस्केका थिए, सफा गरौँ भनेर। साथी हो, यो पट चाहिँ नि एकदम गाग्रो जस्तै देखिन्छ है। यसमा चाहिँ पानी भरेर राख्नु भने पनि नि, स्टोर गरेर राख्नु भने रहने रहेछ जस्तो लाग्यो। र मेरो चाहिँ यो फेभरेट पट भयो है साथी हो, एकदमै राम्रो लाग्छ मलाई यो एकदम। यसलाई हेऱ्यो भने चाहिँ मेरो एकदम मन खुस भइरहेको छ, खुसी लाग्छ एकदम। कोही कोही चिज घरमा नि कोही कोही चिजहरू कति फेभरेट लाग्छ नि, कि सामानहरू भयो आफ्नो एउटा फेभरेट हुन्छ, सबैको आफ्नो आफ्नो फेभरेट हुँदो रहेछ। मलाई चाहिँ त्यो यो चाहिँ मेरो एकदम फेभरेटै हो भनौँ न। अब यहाँ हेर्नुहोस् न, यहाँ पानी भर्न मन लागिरहेको छ मलाई चाहिँ। यसमा पानी भरेर कल्ची जस्तै पानी भरेर स्टोर गरेर राखौँ भनेर हस्बेन्डलाई भनिरहेको छु म। ऊ चाहिँ हाँस्नुहुन्छ, पग्ली जस्तो कुरा गर्छौ भनेर। यहाँ हेर्नुहोस् न, देख्नुभयो, भित्र पनि धोएँ मैले, भित्र पनि अलिकति मैला भएकै रहेछ। साथी हो, काम चाहिँ नि कहिले खत्तम नहुने हो। मेरो चाहिँ नि एउटा न एउटा एउटा डेली बिहान बेलुका दिनभरि घरमै बिजी भइरहेकी छु र पनि मेरो काम चाहिँ खत्तम भएकै छैन। अब नर्मल डेलीको रुटिन खाना बनाउने त्यो काम त अलग कुरो होइन, घर सफा गर्ने अलग कुरो। मेरो चाहिँ यसब चिजमै धेरै टाइम गइरहेको छ है साथी हो, र एकदमै बिजी भइरहेको छु। र यी सानसाना पटहरू नि यहाँ राखिरहेको छु। यहाँ हेर्नुहोस् न, आज यिनीहरूलाई सफा गर्न चाहिँ म भ्याउँदिनँ, किनभने माथि हस्बेन्डले काम गर्दै हुनुहुन्छ। अब उहाँलाई साथ दिन जानु पर्यो, भोलि या पर्सि धुनु पर्ला नि। र हस्बेन्डलाई हेल्प गरौँ भनेर माथि गएको त हस्बेन्ड त के पो गर्दै हुनुहुँदैछ। यहाँ हेर्नुहोस् त, आज पाइपवाला आउँदैछ कि, त्यही भएर सामान खोजेर निकालेर राख्दै हुनुहुन्छ रेडी गरेर। अनि म पनि अलिकति साथ दिनु पर्यो भनेर यहाँ हेर्नुहोस् पाइप ओसार्दैछु। दुईजनाले मिलेर गऱ्यौँ भने काम छिटै हुन्छ होइन र, राम्रो पनि लाग्छ र टाइम कतिखेर पास भयो त्यो पनि थाहा पाइँदैन। यहाँ हेर्नुहोस् न, मेरो हस्बेन्डको बानी चाहिँ नि कति राम्रो छ भने नि, किनभने मिस्त्रीहरू आउनुभन्दा पहिला सारा सामान रेडी गरेर राखिदिनुहुन्छ, ताकि उनीहरूलाई केही परेसानी नहोस् भनेर। यहाँ के के सामान चाहिन्छ यहाँबाट टुक्रा टुक्री के के खोजेर एकदम रेडी गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, अब के गर्नु होइन, टाइम पनि त वेस्ट हुन्छ, मिस्त्री आएर सामान खोज्छन् भनेर उसलाई चाहिँ साह्रै टेन्सन हुन्छ। यहाँ हेर्नुहोस् न। र साथी हो, आजको चाहिँ काम मेरो डिसाइड भइसक्यो है। आज मैले के के काम गर्छु भने यो सबै सामान जो देख्दै हुनुहुन्छ नि, यो सामान स्टोरमा सेटल गर्ने र यी रुमहरू झाडु लगाउने। यहाँ हेर्नुहोस्, यो रुम पनि यी सबै सामानहरू, यो मैला सोइला यो सबै झाडु साडु।